यो पृथ्वीमा रहेको धेरै देशहरूमध्येको एउटा सानो देश नेपाल र यो देशमा पर्दछन् विश्वकै सर्बोच्च शिखर सगरमाथा। हामी सारा नेपालीहरूको गौरव। साथीहरू नमस्ते, म unik aaising tamang. साथीहरू यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र video मन परेमा like गरिदिनु होला र video हेरिसकेपछि के कस्तो लाग्छ comment गरिदिनु होला र च्यानललाई subscribe गरिदिनु होला। यो हो Lukla विमानस्थल अर्थात् Tenzing Hillary विमानस्थल पनि भनिन्छ। Everest base क्याम्पसम्म घुम्न आउने र Everest चढ्ने गेस्टहरू र पर्यटकहरूले यो विमानस्थल प्रयोग गर्ने गर्दछ र यो एयरपोर्टलाई विश्वकै खतरनाक airport पनि मानिन्दछ र यो एयरपोर्टको निकै नै छोटो runway र खोचै खोच भएर चट्टानको एउटा डिलबाट पहाडबाट सामना गर्नुपर्ने हुन्छ। त्यसैले यहाँ नयाँ पाइलटहरूलाई उडानको अनुमति छैन पनि भनिन्छ। salleri फाप्लोबाट 3400 मिटरसम्म चाहिँ खच्चरलाई भारी बगाउने गर्दछ। Namche सम्म र कुनै बेला चाहिँ तेङबुजेसम्म बगाउने गर्दछ। नत्र भने त्योभन्दा माथि चाहिँ 5300सम्म चाहिँ याक र चप्केलाई बोकाइने गर्दछ। यस स्थानलाई भने ओर्सो भनिन्छ। ओर्सो area हो यो।
Yes.
As a symbol and acclimatization for base camp.
Yes.
I'm grateful to God and thank you, Lord, for God is good.
You answer?
I think I need to show my t-shirt.
Entering 5th floor in what?
Show it, show it.
Suela, how are you?
Hello. I am great. All the better for reaching this place.
Here we are.
Yeah, this is your t-shirt.
Here we are, entering fifth floor in
Yeah.
And Mount Everest.
Everest, Mount Everest Mountains. We are here and we continue to conquer the peaks and the hills.
Yeah. Yeah.
We thank God. We cannot wait for base camp and Island Peak.
Woo!
Woo!
Yeah! Happy birthday!
Yeah! Yeah!
Wow!
Thank you.
Go!
यो स्थानलाई भने थुक्ला भनिन्छ र यहाँ पुग्नलाई भने लुक्लाबाट 5 दिन लाग्ने गर्दछ। र यो पानी चाहिँ Everest base क्याम्पको Khumbu ग्लेसियरबाट आएको पानी हो यो।
This is the glacier path.
यस स्थानलाई भने थुक्ला pass भनिन्छ र यस स्थानमा आइपुग्न भने चाहिँ करिब 8 दिन लाग्ने गर्दछ camp wise आयो भने। तर सरासरी आयो भने चाहिँ यस ठाउँमा आइपुग्नलाई करिब 5 देखि 6 दिनमा आइपुगिन्छ। यस स्थानबाट आमा डप्लम, खाङतेगा, थामसेर्कु, ताबुचे, चोलास्चे, लबुचे pick लगायत अन्य धेरै हिमालहरू देख्न पाइन्छ। विश्वकै उच्च स्थान सर्बोच्च शिखर सगरमाथा, हामी सारा नेपालीहरूको गौरव। र साथीहरू, मैले यसैको बाँकी भाग part 2 पनि लिएर आउनेछु, जसमा चाहिँ base क्याम्पसम्मको view रहनेछ। यस स्थानलाई चाहिँ गोराक्से भनिन्दछ र यहाँबाट चाहिँ जो Everest base क्याम्पसम्म घुम्न आएको हुन्छ र बिरामी हुनेहरूलाई यहाँबाट rescue गरेर लाने गर्दछ। साथीहरू, video अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। साथीहरू, video के कस्तो लाग्यो comment गरिदिनु होला र भिडियोमा मैले सुधार्नुपर्ने कुरोहरू comment गरिदिनु होला र च्यानललाई subscribe गरेर सहयोग गरिदिनु होला।